पनि दुख्या छन् छन चाहिँ, दुख्या छन् छन चाहिँ, सानो हात छ ठुलो छ मन।
सामान्यतया 8-10 वर्षका बालबालिकाहरूको ध्यान मनोरञ्जन र खेल्नमै ज्यादातर केन्द्रित हुने गर्दछ। तर कुनै कुनै बालबालिकाहरूमा त्यस्तो असाधारण प्रतिभा निहित हुन्छ। त्यही प्रतिभाको कारण उनीहरू हरेक व्यक्तिहरूको आकर्षण समेत बन्ने गर्छन्। त्यस्ता थोरै बालबालिकाहरू मध्येमा एक हुन् आयुषा गौतम। आयुषा गौतम यो समय आफ्नो प्रतिभाको कारण अत्यन्तै चर्चित रहेकी छिन्। उनी उमेरले भर्खर 8 वर्षकी मात्रै छिन्, तर उनी आफ्नो उमेरभन्दा निकै परिपक्व छिन्। बोल्न र नाच्न नहिचकिचाउने उनको विशेष क्षमता भनेकै दोहोरी गाउनु हो। उनी जुनसुकै मञ्च र व्यक्तिहरूसँग पनि दोहोरी गाउन पछि पर्दिनन्। दोहोरीबाटै उनी सवाल जवाफ गर्छिन्। तत्कालै दोहोरी भाकामा शब्दहरूको चयन गरेर गाउन सक्ने क्षमता भएकी आयुषा गौतमको लोकप्रियता यतिखेर सर्वत्र रहेको छ। त्यसो त उनीसँग दोहोरी कला सम्बन्धी उति लामो साधना त छैन। उनले दोहोरी गाउन थालेको भर्खर एक वर्ष मात्रै हुँदैछ। एक वर्षको छोटो समय अवधिमै कसरी दोहोरी गायन सम्बन्धी यत्रो ज्ञान, उनको प्रतिभा हेर्ने जो कोही जिल खान्छन्। घरमा उनकी आमा लोकदोहोरी भाका गुनगुनाइरहन्छिन्। हुन सक्छ आमाकै दोहोरी प्रतिको लगावले उनमा पनि यसतर्फ आकर्षण बढाइदियो। तर उनको भनाइ अनुसार आमा आफ्नो प्रेरणा नभएर चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीबाट प्रेरित भएर आफू यस विधातर्फ आकर्षित भएकी बताउँछिन्।
ऋतु राज की
टेलिभिजनमा इन्द्रेणी कार्यक्रम नछुटाई हेर्ने उनी थाहै नपाई यस विधातर्फ आकर्षित भइन्। इन्द्रेणी कार्यक्रममा सुनेका भाकाहरूमा आफैले कथेर दोहोरी गाउन थालिन्। लोकदोहोरीप्रतिको उनको लगाव देखेर एक दिन आयुषालाई उनका आमा बुबाले इन्द्रेणी कार्यक्रमको सुटिङ स्थलमा लगे। उक्त कार्यक्रममा भाका गाउँदै अन्य कलाकारहरूसँगै नाचेकी उनीप्रति कार्यक्रम सञ्चालक कृष्ण कणेलको विशेष ध्यान गयो। कृष्ण कणेलले प्रोत्साहन स्वरूप पुरस्कार दिँदै सोधे, दोहोरी गाउन आउँछ? उनले जवाफ दिइन्, आउँछ। लु गाउ त। कृष्ण कणेलको प्रोत्साहनले उनले उक्त कार्यक्रममै एक दुई फेर दोहोरी गाएर आफ्नो क्षमताको चिनारी दिइन्। यसबाट प्रभावित बनेका कृष्ण कणेलले आयुषाको प्रतिभा उजागर गर्ने उद्देश्यले इन्द्रेणी कार्यक्रममा आयुषालाई प्रस्तुत गरे। त्यसयता उक्त कार्यक्रम सार्वजनिक भएपछि दर्शकहरूको अत्याधिक चासो र खोजीको पात्र बनेकी उनलाई थप चर्चामा ल्याउन सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सामाजिक सञ्जाल मार्फत भाइरल बनेकी आयुषा अहिले विश्वभरि छरिएर रहेका हरेक नेपालीहरू माझ लोकप्रिय छिन्। पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा आधुनिकताको नाउँमा विभिन्न प्रयोगहरू भइरहेका छन् भने यस्ता लोक भाकाहरू बिस्तारै उपेक्षित बन्दै गइरहेका छन्। यति बेला यस्तै भान हुन्छ। यसरी हाम्रो मौलिक भाकाहरू हराउँदै गइरहेको बेला आयुषा गौतम जस्ता पछिल्लो पुस्ताहरूले लोकगीतहरूप्रति देखाएको यो प्रेमले हामी सबैलाई उत्साहित बनाइरहेको छ। हामी आधुनिकताको नाउँमा विदेशी संस्कृति र विदेशी सङ्गीतलाई आत्मसात गर्दै हाम्रो पहिचान बोकेका मौलिक सङ्गीत भुलिरहेका छौँ। तर बुझ्न आवश्यक के हो भने हाम्रो आफ्नोपन भनेको बाहिरका हलिउड र बलिउड सङ्गीतमा नभई यस्ता लय र भाकाहरूमा रहेको छ। पछिल्लो समय आयुषा गौतम र आयुषा गौतमहरूको प्रवेशले लोकदोहोरी विधाको भविष्य उज्यालो रहनेमा थोरै भए पनि विश्वास गर्न सकिन्छ।
तिमी फुल भएर।
आजभन्दा 8 वर्ष अघि बुबा लेखनाथ गौतम र आमा रत्ना गौतमकी कान्छी छोरीको रूपमा जन्मिएकी उनको पुर्ख्यौली घर काभ्रे प्लान्चोक हो भने उनको जन्म काठमाडौँमै भएको थियो। हालसम्म उनी काभ्रे प्लान्चोकको पुर्ख्यौली ठाउँमा पुगेकी छैनन्। काठमाडौँमै स्थायी रूपले परिवारसँगै बस्दै आइरहेकी उनी कक्षा 2 मा अध्ययनरत छिन्। कक्षा 2 मा पढ्ने 8 वर्षकी यति सानी बालिकामा कसरी यस्तो असाधारण प्रतिभा निहित रह्यो त? उनका बुबा लेखनाथ गौतम पनि छोरीको प्रतिभा देखेर आश्चर्य छन्। उनका अनुसार आयुषामा जुन प्रतिभा छ त्यो ईश्वरको then हो भन्छन्। छोरीको प्रतिभा ईश्वरको उपहार हो भन्ने उनका बुबा छोरीको क्षमता देखेर खुसी छन्।
तर उनी छोरीलाई भाइरल बनाउन चाहँदैनन्। उनी छोरीलाई भाइरल होइन, भविष्यमा राम्रो गायिका चाहिँ बनाउन चाहन्छन्।
फुल्नु म भुनभुना।
आयुषा गौतमका प्रतिभाका फ्यानहरूले माग गरेर उनी दोहोरियाएर समेत इन्द्रेणीमा दोहोरी भाकाहरू गाउनका लागि पुगेकी छिन्। हालसम्म उनले उक्त कार्यक्रममा सँगै बसेर पशुपति शर्मा, भीम पौडेल, राजु परियार जस्ता दोहोरी विधाका अग्रज कलाकारहरूसँग दोहोरी गाइसकेकी छिन्। अग्रज लोक दोहोरी गायक राजु परियार भन्छन्, हामीले उनलाई प्रोत्साहन र हौसला दिँदै जानुपर्छ। सानी छिन्, कलिलो मस्तिष्कमा ध्यान पनि दिनुपर्छ, त्यसैले चर्चाको पछि उत्ति लाग्नु हुँदैन। उनी लोक दोहोरीको पछिल्लो पुस्ता हुन्। आयुषा गौतम अब इन्द्रेणी र युट्युबमा मात्रै सीमित छैनन्। उनको व्यस्तता बढेको छ। विभिन्न मेला तथा उत्सवहरूमा उनको माग दर्शकहरूले गर्ने भएकाले त्यस्ता स्टेज कार्यक्रमहरूमा पनि उनी सहभागी हुन्छिन्। आयुषा गौतम हिजोसम्म विभिन्न कार्यक्रमहरूमा गीत गाउने प्रतिभा थिइन् भने अब उनी औपचारिक रूपमै गीत रेकर्ड गराएर यस विधातर्फ अघि बढिसकेकी छिन्। उनको यसभन्दा अघि नै हातैमा सुनको चुरा, फुली नाकैमा लगायत आधा दर्जन गीतहरू रेकर्ड भइसकेका छन्। उनका रेकर्ड भएका केही दोहोरी गीतहरू श्रोता दर्शकहरूले अत्यन्तै रुचाएका पनि छन्। भविष्यमा राम्रो कलाकार बन्ने लक्ष्य राखेकी आयुषाको सोच गीत सङ्गीतलाई अघि बढाउँदै व्यावसायिक वकिल बन्ने पनि रहेको छ। त्यसैले उनी अहिले गीत सङ्गीतप्रति भन्दा पनि पढाइलाई नै प्राथमिकता दिइरहेकी छिन्। उनकी आमा रत्ना गौतमको गुनासो छ, आयुषालाई अन्य कुनै पनि प्रतिभासँग तुलना गरेको मन पर्दैन। उनकी आमाका भनाइ अनुसार हिजो कमला घिमिरे भाइरल भइन्, अहिले आयुषा। कतिले अहिले यी दुई बीच योभन्दा ऊ राम्रो भन्ने गर्छन्। त्यसैले उनकी आमा भन्छिन्, यसरी नदाज्नुहोला, भोलि कोही भाइरल भए फेरि आयुषा भन्दा ऊ राम्रो भन्ने नजिर बस्छ। त्यसैले प्रतिभाको मात्रै मूल्याङ्कन गर्न उनकी आमा अनुरोध गर्छिन्। आयुषा गौतम फुर्सदको समयमा लोकदोहोरी कार्यक्रम युट्युबमा खुब हेर्छिन्। उनी समकालीन कमला घिमिरेकी फ्यान हुन्, तर अहिलेसम्म भेट भने भएको छैन। त्यसैले उनी दोहोरी मार्फतै सन्देश पठाउँछिन्। उनी गीतबाटै भन्छिन्, गीतबाटै गर्नु छ हमला, भेट्ने मन लाग्या छ दिदी कमला। आयुषा सबै प्रकारका गीतहरू सुन्छिन्, तर उनलाई सबैभन्दा मनपर्ने चाहिँ भजन र लोकदोहोरी नै हो। उनी भन्छिन्, अन्य गीतहरू पनि सुन्छु तर खासै मन पर्दैन। उनलाई लोकदोहोरीमा चाहिँ सबैभन्दा मनपर्ने भाका भनेको झिमझिम सानो र माया चञ्चले हो, तर उनी सबै प्रकारका भाकाहरूमा पनि आफूलाई प्रस्तुत गर्न सक्छिन्। गीत सङ्गीतका अलावा चलचित्रतर्फ पनि उनको रुचि छ। त्यसैले उनी फुर्सद भएसम्म चलचित्र पनि हेर्छिन्। उनलाई सबैभन्दा मनपर्ने चलचित्रका कलाकार भनेको अनमोल केसी र स्वस्तिमा खड्का हुन्। उनले विभिन्न मञ्चहरूमा विभिन्न कलाकारहरूसँग गीत गाइन्। अब उनलाई प्रकाश सपुतसँग दोहोरी गाउने मन छ। उनलाई प्रकाश सपुतको गलबन्दी च्यातियो भाका खुब मनपर्छ। त्यसो त आयुषा गौतम गीत जति कुशलतापूर्वक गाउँछिन् उति नै कुशल तवरले नृत्य पनि गर्छिन्। विद्यालयमा उनी नृत्य गरेर विभिन्न कार्यक्रमहरूमा प्रथम समेत भएकी छिन्। अतिरिक्त क्रियाकलापहरूमा मात्रै आयुषा अघि छैनन्, पढ्न पनि माहिर छिन्। कक्षामा उनको रोल नम्बर 1 रहेको छ। यसरी पढाइसँगै गीत सङ्गीतलाई अघि बढाइरहेकी बाल प्रतिभा आयुषाको प्रतिभा साँच्चै असाधारण लाग्छ। हुन त गीत गाउनु त्यति ठुलो कुरा होइन होला, तर यति सानो उमेरमा यति परिपक्वताका साथ गाउनु चाहिँ ठुलो कुरा हो। हामी सोचौँ न, 8 वर्षको उमेरमा हामी कस्ता थियौँ, हाम्रो मानसिक अवस्था कस्तो थियो होला, हाम्रो तर्कशैली र हामीभित्र निहित प्रतिभा के कस्तो थियो होला। त्यसैले आउनुहोस्, सानी फुलजस्ती प्रतिभालाई हामी धेरै शुभकामना दियौँ, ताकि भोलि उनमा निहित प्रतिभा फुलेर नेपाली कलाको बगैँचालाई सुन्दर बनाउन सकोस्।
तिमी फुल भएर फुल्नु।
आदरणीय दर्शकवृन्द, इन्द्रेणी जस्ता प्रतिभा उत्पादन गर्ने कार्यक्रमहरूले नव प्रतिभाहरूलाई उठाएका मात्रै छैनन्, खोजी समेत गरेका छन्। गाउँ गाउँमा लुकेर थुप्रै प्रतिभाहरू रहेका छन्। यस्ता प्रतिभाहरूलाई खोजी गर्नु आवश्यक छ। त्यस्ता प्रतिभाहरूलाई पहिचान गरेर त्यसैमा निरन्तर लागि पर्नका लागि र अभ्यास गर्ने स्थलसम्म पुर्याउनका लागि यस्ता कार्यक्रमहरूले ठूलो भूमिका निर्वाह गरेका छन्। आयुषा गौतम र आयुषा गौतम जस्ता थुप्रै प्रतिभाहरूलाई गाउँ गाउँबाट मूलधारसम्म ल्याउन जरुरी छ।
जसले गर्दा हाम्रो नेपाली कला, साहित्य र संस्कृतिहरू भविष्यमा गएर सम्पन्न बनोस्। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ।
तिमी बासन्ती लाली गुराँस हौ, बेहुली ऋतु राजकी, तिमी बासन्ती लाली।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।